यो सदाचार नीतिलाई कानुनको रूपमा अगाडि बढाउने मान्यजीहरूको विचार आएको छ। त्यसप्रति म व्यक्तिगत रूपमा पनि र कानुन मन्त्रालयको मन्त्रीको रूपमा पनि प्रतिबद्ध छु। यसमा यहाँहरूले सिफारिस गर्नुहोस् र पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने जस्तो सुकै कडा कानुन बनाउन पनि म तयार छु। हाम्रो संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको महासन्धिले पनि हामीले अङ्गीकार गरेको छौँ यो विषयलाई र 2005देखि सदाचार नीति लागू गर्ने कुरा पनि आएको छ पहिलेदेखि नै। र विभिन्न मान्यजीहरूले, हाम्रो मान्य वामदेव गौतमजी लगायत मान्यजीहरूले, कृष्ण पौडेलजी, झक्कु सुवेदी मान्यजी सबैले उठाउनु भएको कुरा आजको हाम्रो समाज निर्माण र राष्ट्र निर्माणको लागि सबभन्दा आवश्यक तत्त्व हो। र विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, हामी बच्चा हुँदा त पढाइ हुन्थ्यो, तर पछि त्यो नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ कि जसले भ्रष्टाचार गर्छ, जसले अरूलाई ठग्छ, त्यो नै समाजको सबभन्दा अगुवा, चलाक मान्छेको रूपमा प्रदर्शित हुने, जो नैतिकवान छ, जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो व्यक्तिलाई घरमा पनि बेवकुफ भन्ने, निरीह हुन्छ, परिवार बालबच्चाको अगाडि पनि निरीह हुन्छ। म यहाँहरूको भावना, यहाँहरूले देखाएको यस विषयको संवेदनशीलतालाई बुझेको छु। यहाँहरूले छलफल गरेर के के कानुनमा संशोधन गर्दा यो डिग्निटी मेन्टेन गर्न सकिन्छ, नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा मोरल भ्यालुलाई स्थापित गर्न जे जे कानुन बनाउनु पर्छ म त्यो गर्न तयार छु।